जोखिम पोहोर भन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ। स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ।
रेस्क्युको विषयहरू धेरै छन्। त्यो गेटको अपरेसनको लागि स्ट्यान्ड बाई राख्नु भनेर हामीले भनेका छौँ।
कन्सन्ट्रेटेड बर्सात भइदियो भने त्यहाँ त्यसले अझ बढी जोखिम हुन्छ।
आज राति र भोलिको अवस्था चाहिँ अलिक गम्भीर देखिन्छ। कुनै ठाउँमा चाहिँ फसिरहेको छ, त्यसलाई रेस्क्यु गर्नुपर्ने छ भने इमिडिएटली त्यो चाहिँ काम गर्नुपर्छ।
त्यहाँको संरचनालाई बचाउन पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता
जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नु पर्यो।
सतर्क रहन, ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
सुरक्षा निकायले कुनै कुनै ठाउँमा तत्कालै चाहिँ सडक बन्द गरेर यातायात बन्द गरेको अवस्था पनि छ।
आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत
अब सिँचाइका चाहिँ गेटहरू खोल्नुपर्ने कहाँ कहाँ चाहिँ समस्या छ त्यसलाई तत्काल चाहिँ गर्नुपर्ने विषयहरू गर्नु पर्यो।
सेडिमेन्टको लोड समेतले हान्छ भनेर डिजाइन गर्ने चलन छैन। अब हामीले पोहोर त्यो हुने बित्तिकै यहाँ हामीले हाइड्रोलोजिस्टहरू सबैसँग पनि बसेर त्यो समेत फ्याक्टर अब राख्नुपर्ने हो कि भन्यो।
बजेट छैन भनेर त्यहाँ चाहिँ रोक्ने कुरो पनि आउँदैन।
अलर्ट रहेर भोलि बिहानसम्म चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
काठमाडौँ भ्यालीमा अब चोभारबाट एक्जिट हुन सक्दैन त्यो लेभलको वाटर लास्ट इयर देखिहालियो।
त्यो धेरै इन्क्रोचमेन्ट पनि भएको कारणले ठाउँ ठाउँमा चाहिँ ब्लक हुने, त्यसले गर्दाखेरि धेरै डुबान हुने अवस्था पनि आएको। काठमाडौँको अवस्था चाहिँ त्यो हो।
गौरको एरिया र रौतहटको एरिया उच्च जोखिममा पर्न गएको छ।
हाम्रो संरचनाहरू विक पनि होलान् हैन, सबै संरचनाहरू त्यसरी चाहिँ हाम्रो लो क्वालिटीको बन्ने भएर त्यस्तो भएको भन्न मिल्दैन। स्थानीय निकायमा गर्नुपर्ने तत्काल गर्नुपर्ने विषयहरूलाई हामीले एड्रेस गर्दै जान्छौँ।
तुइन खोलाको त्यो एकदमै फुसफुस परेको माटो छ, त्यो चाहिँ
पहाडमा जति बढी पानी पर्यो तराईमा त्यति नै बाढी जाने हो, बाढी जाने हो हैन। अब त्यही जाने हो हैन। अब चुरे क्षेत्रमा धेरै पानी पर्दाखेरि तराईकै खेतीयोग्य भूभागमा चाहिँ हामी डुबानमा पर्ने हो।
राति 10 बजेदेखि आज बिहानको 2 बजेसम्म यदि 200 मिलिमिटरभन्दा बढी पानी पर्यो भने अवस्था के हुन्छ? यसको इक्जाम्पलको कुरा गर्दाखेरि लास्ट इयर टिका भैरवदेखि रोसीसम्म परेको जुन 305 मिलिमिटर पानी थियो, त्यो पानीले फ्लडको भोल्युम कस्तो गर्यो त काठमाडौँ भ्यालीमा चोभारको गल्छीबाट जान नसकेको अवस्था पनि।
पहिरो नै आएपछि सबै चाहिँ बाढीले नै उ गरेपछि त अप्ठ्यारो हुने नै भइहाल्यो।
निर्माण कार्यको लागि भने 10 लाख रुपियाँ चाहिँ हामीले तार, जाली, बोरा आदि इत्यादि खरिदको लागि राखेका थियौँ।
बजेट छैन भनेर त्यहाँ चाहिँ रोक्ने कुरो पनि आउँदैन।
अहिले राजमार्गको 5-7वटा कलभर्टले कामै नगर्ने गरी त्यहाँ मान्छेले भडेनी पुर्यो।
खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ।
आज राति चाहिँ काठमाडौँमा अझ धेरै पानी पर्छ। त्यसको लागि नदी किनारमा बस्ने चाहिँ आम जनसमुदायलाई सतर्क रहन र त्यहाँबाट चाहिँ एकदमै सतर्क रहेर चाहिँ आफ्नो ज्यानको धनको सबै सुरक्षित हिसाबले राख्नको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। र नदी किनारमा कुनै किसिमको चाहिँ घटनाहरू घट्यो, चाहिँ संरचनाहरू भत्क्यो भने हामीले इमिडिएटली हाम्रो चाहिँ साथीहरूलाई स्ट्यान्ड बाई राखेका छौँ। विभिन्न संरचनाहरू चाहिँ भत्किन सक्छन्। हाम्रो सडकदेखि लिएर सिँचाइदेखि लिएर हाइड्रो पावर, हाम्रो विद्युतदेखि लिएर सबैलाई हामीले सतर्क राख्नलाई तत्तत् निकायमा हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो स्ट्यान्ड बाई हाम्रो कर्मचारी साथीहरू इक्विपमेन्टहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। र हाइवेहरूमा पनि अहिले कुनै पनि ठाउँमा कुनै समस्या भयो भने त्यसलाई तत्काल समाधान गर्ने हिसाबले हामीले निर्देशन दिएका छौँ। सिँचाइका विभिन्न ठाउँहरूमा सिँचाइले गर्नुपर्ने र डुबानका बाढीले डुबान हुने क्षेत्रहरूमा पनि हरेक ठाउँमा हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। कुनै बाढी आएर हाम्रो चाहिँ जुन सुरक्षित क्षेत्रभन्दा बढी बाढी आयो भने त्यसलाई सूचना प्रवाह गर्ने, आम पब्लिकलाई चाहिँ सूचना दिएर त्यसलाई रेस्क्यु गर्ने विषयहरूमा पनि हामीले छलफल गरेका छौँ। र विशेष गरेर हाम्रो केही प्रोजेक्टहरू नदी किनारमै छन्। धेरै ठुला प्रोजेक्टहरू जस्तो सुनकोशी मरिनदेखि लिएर धेरै ठुल्ठुला प्रोजेक्टहरू काम भइरहेछन् र नदी किनारमा भएका प्रोजेक्टहरूको इक्विपमेन्टहरूलाई बचाउनु पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यहाँको संरचनालाई बचाउनु पनि इम्पोर्टेन्ट हुन्छ। त्यही हिसाबले पनि अहिले तत्कालै त्यस्ता सुरक्षित नभएको, सुरक्षित छैन भने त्यसलाई सुरक्षित स्थानमा सार्ने र त्यसलाई सुरक्षित बनाउने काममा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्छौँ।
र विशेष गरेर आज रातिको लागि, आज राति भोलि बिहानसम्म चाहिँ काठमाडौँ लगायत यो बागमती लगायत यो गण्डकी प्रदेशमा का विभिन्न जिल्लाहरूमा एकदमै चाहिँ धेरै रिस्क जोखिम छ भन्ने हाम्रो मौसम विभागको प्रोजेक्सन छ। र भोलिबाट फेरि चाहिँ उता पूर्वतिर लाग्छ, पूर्वतिर चाहिँ बढी पानी पर्ने देखाएको छ। र पर्सिबाट सोमबारबाट चाहिँ हाम्रो नेपालबाट यो बाढी चाहिँ यो मौसम चाहिँ बाहिरिने चाहिँ भनेर प्रोजेक्सन गरेको हुनाले यो पाँचवटा प्रदेशमा चाहिँ विशेष सतर्क रहनलाई हामीले अनुरोध गरेका छौँ।
जोखिम कस्तो छ मन्त्रीज्यू? पोहोरको हामीले देखेका थियौँ, पोहोरभन्दा यो वर्षको जोखिम कतिको उच्च छ या न्यून छ, के छ?
जोखिम पोहोरभन्दा पनि बढी पनि हुनसक्छ भन्ने उहाँहरूको छ होइन। अब किनभने यो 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 पटकको चाहिँ मौसम प्रोजेक्सन चाहिँ उहाँहरूले पोहोरको भन्दा पनि बढी आउन सक्छ भन्ने पनि उहाँहरूको छ। अब कसरी चाहिँ यो पानी वर्षा चाहिँ एकै ठाउँमा एकैचोटि चाहिँ कन्सन्ट्रेटेड बर्सात भइदियो भने त्यहाँ त्यसले अझ बढी जोखिम हुन्छ। अब त्यसलाई अलिकति स्प्रेड भएर अलिकति त्यसलाई त्यो टाइमिङको पनि इम्पोर्टेन्ट हुन्छ र जस्तोसुकै भए पनि जोखिम जोखिम हो, जोखिम हुन सक्छ। त्यो भएको हुनाले सतर्क रहनलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
यो प्रमुख कारण चाहिँ के होला? यो बङ्गालको खाडी नै हो या त फेरि?
अनि प्रमुख कारण त मौसमविदहरूले भनिसकेका छन् होइन, बङ्गालको खाडीबाट जुन आएको छ मौसम नेपालमा अहिले पसेको छ, त्यो चाहिँ एकदमै ठुलो बर्सात हुने टाइपको छ भनेर उहाँले भन्नुभएको छ। त्यही हिसाबले चाहिँ हामीले सतर्कता अपनाउनु।
र आज बेलुकाको जुन एकदमै रेड अलर्ट गर्नुपर्ने अवस्था छ, रातभरिको चाहिँ अवस्था एकदमै गम्भीर छ भन्ने उहाँले भन्नुभएको छ र त्यसलाई हेर्दाखेरि हामीले धेरै सतर्कता काठमाडौँभित्रका नदी छेउछाउमा, विशेष गरेर नदी छेउछाउका आम जनसमुदायले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। यसमा म सम्पूर्ण काठमाडौँवासी चाहिँ आम जनसमुदायलाई, विशेष गरेर नदी किनारमा रहेका जनसमुदायलाई एकदमै सतर्कता अपनाएर बस्नु हुन चाहिँ अनुरोध गर्दछु।
त्यो अन्तैको सडक नै भाँसिदिन्छ हजुर, नदी किनार मात्रै
र देशैभरिको पनि चाहिँ देशैभरि पश्चिम बाहेक, सुदूरपश्चिम बाहेक, कर्णाली बाहेक धेरै ठाउँमा चाहिँ भारी वर्षा हुने सम्भावना देखाउनु भएको छ। यसले गर्दाखेरि सडक सञ्जाल, सिँचाइका सञ्जालहरू, हाइड्रो पावरका हाम्रो संरचनाहरूमा धेरै क्षति पुग्न सक्छ। त्यो हुनाले तत्तत् निकायले आफ्नो चाहिँ जुन संरचनाहरूलाई पनि जोगाउने हिसाबले अहिले नै चाहिँ इनिसिएटिभ लिनुपर्ने हुन्छ। कुनै संरचनालाई अहिले जोगाउनु पर्ने, इक्विपमेन्टहरू खोलाको किनारमा छ भने त्यसलाई हटाउनु पर्यो, प्रोजेक्टहरूले चाहिँ त्यो सतर्कता अपनाउनु पर्यो। ठुल्ठुला प्रोजेक्टले चाहिँ नदी किनारमा चाहिँ धेरै इक्विपमेन्टहरू राखिरहेका हुन्छन्, त्यो इक्विपमेन्ट फेरि बगाउने सम्भावना, पहिरोले पुर्ने सम्भावना हुन्छ, त्यसलाई पनि चाहिँ सही ठाउँमा राख्नु पर्यो। प्रोजेक्टहरूमा हाइड्रो पावरमा चाहिँ गेटहरूको चाहिँ धेरै टाइमली चाहिँ त्यसको गेटको अपरेसनको लागि स्ट्यान्ड बाई राख्नु भनेर हामीले भनेका छौँ। त्यो पनि चाहिँ सम्बन्धित ठाउँमा यो मिडियाका साथीहरूबाट पनि अगाडि जाओस् भन्ने हिसाबले भनेका छौँ। सडकमा स्ट्यान्ड बाई राख्नुपर्ने हाम्रो चाहिँ अहिले तत्कालको रेस्क्युको विषयहरू धेरै छन्। त्यो विषयमा हामीले तत्कालै जहाँ जहाँ रेस्क्यु गर्नुपर्ने, इक्विपमेन्टहरू मोबिलाइज गर्नुपर्ने तत्कालै गर्नुपर्यो। र समाचार सम्प्रेषणको हिसाबले चाहिँ यो हाम्रो सुरक्षा निकायको समाचार र सडक विभाग लगायत हाम्रो सिँचाइको एउटै चाहिँ समाचार सम्प्रेषण होस्। विभिन्न किसिमका चाहिँ फरक फरक समाचार सम्प्रेषण भयो भने कन्सिस्टेन्सी भएन भने त्यसले अलिकति अप्ठ्यारो गर्छ।
कन्सिस्टेन्सी।
त्यही हुनाले सुरक्षा निकायसँगको कोअर्डिनेसन चाहिँ एकदमै स्ट्रङ चाहिन्छ। अब सुरक्षा निकायले कुनै कुनै ठाउँमा तत्कालै चाहिँ सडक बन्द गरेर यातायात बन्द गरेको अवस्था पनि छ। त्यस्तो आवश्यकता पऱ्यो भने सुरक्षा निकायले गर्न सक्ने अवस्था नै रह्यो। सडकको हिसाबले हामीले तत्काल रेस्क्यु गर्नुपर्ने विषय कुनै ठाउँमा चाहिँ फसिरहेको छ त्यसलाई रेस्क्यु गर्नुपर्ने छ भने इमिडिएटली त्यो चाहिँ काम गर्नुपर्छ। रेस्क्युको विषयहरू चाहिँ बसहरू फसिरहेको छ त्यसलाई पास गर्नुपर्ने छ भने इमिडिएटली त्यसलाई चाहिँ बाटो खोलाएर हुन्छ के गरेर हुन्छ त्यसलाई पास गर्नु पर्यो। अब सिँचाइका चाहिँ गेटहरू खोल्नुपर्ने कहाँ कहाँ चाहिँ समस्या छ त्यसलाई तत्काल चाहिँ गर्नुपर्ने विषयहरू गर्नु पर्यो। र अब इमिडिएटली पर्सिबाट फेरि चाहिँ हामीले सडक धेरै बिग्रियो भने, धेरै ठाउँमा चाहिँ संरचनाहरू बिग्रियो भने इमिडिएटली खोल्नुपर्ने हुन्छ, त्यसको तयारी पनि गर्नु पर्यो। किनभने सोमबारको 8-9 बजीबाट चाहिँ काठमाडौँबाट पूर्वतिर होइन टोटल्ली नै सर्छ भन्ने छ होइन। त्यो भएको हुनाले त्यसलाई चाहिँ रेस्क्यु र इमिडिएट रेस्टोरेसनको विषयलाई पनि हामीले इमिडिएटली चाहिँ हामीले स्ट्यान्ड बाई राख्नु पर्यो। अहिले त हामी सबै जहाँ जहाँ डिभिजन छ, हाम्रो कार्यालयहरू छन्, सबैलाई चाहिँ सबै कर्मचारी साथीहरू चाहिँ स्ट्यान्ड बाई रहनु पर्यो। फोन गर्दाखेरि फोन चाहिँ एभाइलेबल नहुने, चाहिँ मान्छे खोज्दाखेरि एभाइलेबल नहुने होइन। अब दसैँ पनि सकिसक्यो, आजैदेखि सबैजना सबै ठाउँमा स्ट्यान्ड बाई रहनु पर्यो। त्यही हिसाबले सडकले सिँचाइले सबै आफ्नो हाम्रो कर्मचारी साथीहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्नु पर्यो। जुन जुन निर्देशन आउँछ त्यो हिसाबको चाहिँ काम गर्नको लागि र त्यहाँ जुन जुन अवस्था आउँछ बजेट छैन भनेर त्यहाँ चाहिँ रोक्ने कुरा पनि आउँदैन। त्यो विषय विशेष परिस्थितिको विषय त्यसपछि गरौँला, तर तत्काल गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ। अहिले मैले त्यहाँ सुस्ताबाट फोन आइरहेको थियो, सुस्तामा धेरै चाहिँ समस्या छ, डुबान हुनसक्छ भन्ने कुराहरू आइरहेको थियो। त्यो अवस्था के हो एकचोटि जानकारी लिएर त्यो तत्काल गर्न सकिने भए गर्नु पऱ्यो, नभए त्यसलाई रेस्क्यु गर्नलाई के गर्नुपर्छ तत्कालै गर्नुपर्ने त्यो अवस्था पनि सिँचाइको हिसाबले तत्कालै त्यो इन्फर्मेसन लिएर अगाडि बढ्नु होला। र सडकका साथीहरू सबैजना स्ट्यान्ड बाई बस्नु होला। प्रोजेक्टको भनेर म प्रोजेक्टको म कार्यालयको अपरेसनमा बस्ने होइन कि सबैले सबैको सहयोग गरेर हामीसँग भएको इक्विपमेन्टहरूलाई मोबिलाइज गरेर अगाडि बढौँ र आम जनसमुदायलाई पनि यो विषम परिस्थितिमा हामी सतर्क भएर ट्राभल गरौँ होइन, यात्रा गरौँ। 2 दिन ढिलो भएर केही हुँदैन, यात्रा चाहिँ सेफ होस् होइन। 2 दिनपछि त अब यो मौसम क्लियर नै हुन्छ भन्ने आएको छ, कारणले आज राति र भोलिको अवस्था चाहिँ अलिक गम्भीर देखिन्छ, त्यही भएर नै त्यही हिसाबले सेफ भएर ट्राभल गरौँ भन्ने म अनुरोध गर्छु। खोला किनारको बस्तीहरूमा हामीले बिहान चाहिँ गृह मन्त्रालय र गृहमन्त्रीजीसँग पनि कुरा भएको छ होइन। अब यो अलिकति माइकिङहरू पनि भइरहेको छ। त्यो सतर्कता, त्यसको नदीको लेभल चाहिँ राति थाहा हुँदैन होइन, त्यो राति नै बढी आउने भन्ने भएको हुनाले सकेसम्म सेफ साइडमा चाहिँ सबै खोला किनारका जोखिमयुक्त बस्तीहरू चाहिँ सेफ साइडमा चाहिँ सिफ्ट भएर एक रातको लागि बस्नुभयो भने एकदमै सेफ हुन्छ। र खोला किनारमा चाहिँ हामी चाहिँ गाडीहरू पनि अब धेरै नचलाउन पनि अनुरोध गर्छु। र हामीले अब गृह मन्त्रालयसँग कोअर्डिनेट गरेर थप चाहिँ हामीले जानकारी दिनुपर्ने गर्नुपर्ने एक्सनहरू के के हो हामी त्यसमा पनि अगाडि बढ्छौँ।
जस्तै हजुरको त अब जलस्रोत सँगसँगै भौतिक पूर्वाधार पनि भयो, त्यस अर्थमा कतिपय संरचना नै यस्तो छ कि त्यो थोरै बर्खा पनि अलिकति बढी पानी पऱ्यो भने पनि त्यो थेग्न नसक्ने अवस्था धेरै छ। त्यो भौतिक संरचनाहरू हामीले भर्खरै आज कालीमाटीमा पनि देख्यौँ। यसमा चाहिँ भौतिकको तर्फबाट के हुन्छ, त्यो संरचनाहरूलाई हामीले रिस्टोर गर्दा या त फेरि रिनोभेट गर्दाखेरि अलिकति रेजिस्ट गर्ने खालको नबनाउन सकेको हो कि के भएको? जब जब बर्खा लाग्छ तब तब हाम्रो भौतिक संरचनाहरू ध्वस्त हुन्छन्। यसमा चाहिँ के गर्ला?
होइन, भौतिक संरचना चाहिँ जुन बनेको छ, अब खोलाको हाम्रो जुन चाहिँ स्ट्रेचहरू छन् त्यहाँ बनेका भौतिक संरचनाहरू डुबान हुने हो होइन। अहिले भौतिक संरचनाहरू चाहिँ ढलिहाल्ने त्यस्तो अवस्था पनि होइन, तर खोलाले चाहिँ स्कोरिङ गर्यो भने चाहिँ लड्ने अवस्था अब अलिकति धेरै ठाउँमा हाम्रो इन्क्रोचमेन्ट पनि छ होइन। अब स्थानीय विभिन्न ठाउँमा चाहिँ खोला धेरै इन्क्रोचमेन्ट हुँदाखेरि चाहिँ डुबान हुने अवस्था आएको पनि हो। त्यो भएको हुनाले अब जुन खोलाको पहिलाको स्ट्रेचहरू थियो त्यो धेरै इन्क्रोचमेन्ट पनि भएको कारणले ठाउँ ठाउँमा चाहिँ ब्लक हुने, त्यसले गर्दाखेरि धेरै डुबान हुने अवस्था पनि आएको। काठमाडौँको अवस्था चाहिँ त्यो हो। त्यो भएको हुनाले त्यस्ता इन्क्रोचमेन्टहरूलाई पनि भविष्यमा चाहिँ हामीले हटाउँदै जानुपर्छ, त्यो एकदमै जरुरी छ। र संरचनाको हिसाबले भौतिक संरचना हाम्रो चाहिँ यो हाइड्रो पावरको यो सिँचाइको संरचनाहरू हाम्रो रोबस्ट नै छ, त्यस्तोमा चाहिँ भत्किहाल्ने, त्यो ठुलो बाढीले भत्किहाल्ने भन्ने अवस्था होइन। रोडका पनि अब रोड अब पहिरो नै आएपछि सबै चाहिँ बाढीले नै उ गरेपछि त अप्ठ्यारो हुने नै भइहाल्यो। तर एकदमै लो क्वालिटीको भएर संरचना भत्किने भन्ने भन्दा पनि अहिले हाम्रो जुन किसिमको चाहिँ एक्सेसिभ रेनफल हुन्छ, त्यसले एक्सेसिभ रेनफलको कारणले चाहिँ केही संरचनाहरूमा क्षति पुग्छ, त्यो पुग्ने स्वाभाविक हो। कुनै ठाउँमा अब हाम्रो संरचनाहरू विक पनि होलान् होइन, सबै संरचनाहरू त्यसरी चाहिँ हाम्रो लो क्वालिटीको बन्ने भएर त्यस्तो भएको भन्न मिल्दैन।
एउटा मेरो अन्तिम प्रश्न, जस्तो कि अब सिँचाइकै कुरा गरिरहँदाखेरि पनि अब यो बर्खायाममा अब त्यसै पनि बाढी आइहाल्छ र खास गरेर तराई क्षेत्रमा चाहिँ बडो समस्या भनेको चाहिँ बाँध के, त्यो तटबन्दी हामीले गर्दाखेरि पनि त्यो खालको सायद साइन्टिफिक अझ नभएको हो कि के भएको हो त्यो।
अलिकति म थपौँ,
अब तराईमा थोरै पानी पर्दाखेरि पनि अहिले जस्तै एक दुई दिन पानी पऱ्यो अब त्यो बाली लगाएको नष्ट हुन्छ कि, त्यसको लागि चाहिँ तटबन्दीहरू या त फेरि बाँध बाँध्ने कुराहरूमा पनि केही सोच्नुहुन्छ?
अब यो लङ टर्मका विषयहरू हामीले गर्नुपर्ने धेरै छन् होइन। अहिले अब तराईको डुबानको क्षेत्र भनेको हाम्रो पहाडमा जति बढी पानी पऱ्यो तराईमा त्यति नै बाढी जाने हो, बाढी जाने हो होइन, अब त्यहीँ जाने हो होइन।
अन्नको भण्डारै त्यहीँ छ।
अब चुरे क्षेत्रमा धेरै पानी पर्दाखेरि तराईकै खेतीयोग्य भूभागमा चाहिँ हामी डुबानमा पर्ने हो। र केही सर्टेन चाहिँ हाम्रो रोडको जुन स्ट्रक्चर छ होइन, रोड इस्ट वेस्ट होइन, अब हाम्रो विभिन्न रोडहरू छन्, त्यसले पनि ठाउँ ठाउँमा चाहिँ ब्लकेजहरू गर्ने छँदैछ त्यो। त्यही कारणले अब यो लङ टर्ममा हामीले यसको ड्रेनेज सिस्टम कसरी गर्ने, ओभरअल चाहिँ वाटर सिस्टमको ड्रेनेज सिस्टम कसरी गर्ने भन्ने कुरामा त हामीले लङ टर्म सोचेर गर्नुपर्ने नै छ। सर्ट टर्मको लागि तत्त ठाउँमा स्थानीय निकायमा गर्नुपर्ने, तत्काल गर्नुपर्ने विषयहरूलाई हामीले एड्रेस गर्दै जानु सजिलो के हुन्छ।
अलिकति यो रेजिलियन्सीको कुरा उठाउनु भएको थियो तपाईँले, त्यो हामीले कालीमाटीमा देख्यौँ भने के देख्नुभयो अघिको त्यो पर्खाल भत्किएको?
हजुर,
ओके, यो चाहिँ कस्तो छ भने अहिले हाम्रो स्ट्रक्चरहरू रेजिलियन्ट छ कि छैन भन्ने कुरा चाहिँ यो 10-15 वर्षमा हाम्रो अलिकति यो रिभर मर्फोलोजीहरू चेन्ज भएको छ।
अलिक स्ट्रङ भएन।
किनभने कतै क्रसरहरूको कारणले, कतै हामीले गाउँ गाउँमा जाने सडकहरू खन्यौँ, त्यसले गर्दा नेचुरल ड्रेनेज सिस्टमहरू चाहिँ ब्लक भयो कि। पहिला आफ्नो सानो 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 कुलो कलभर्टबाट जान्थ्यो भने अहिले राजमार्गको 5-7वटा कलभर्टले कामै नगर्ने गरी त्यहाँ मान्छेले घडेरी पुर्यो, के गर्यो, 25 मिटरभन्दा पछाडि त पर्सनल जग्गा छ, त्यहाँ व्यक्तिको जग्गा छ, प्राइभेट जग्गा। त्यसो गर्दा रिभर जुन जुन हिसाबले ड्रेनेजको नेचुरल सिस्टम चेन्ज भएर एकोमोलेट भएर एक ठाउँबाट बग्ने स्थिति आएको छ। 5-6वटा कुलोको पानी एकै ठाउँमा बग्ने जस्तो भएको छ। र यो बाटो खन्ने, क्रसरहरू गर्ने, मेटेरियल एक्सट्र्याक्सन गर्ने, त्यो कारणले चाहिँ खोलामा हिजो पानी मात्रै बग्थ्यो। जस्तो बिपी हाइवेमा जापानिजहरूले बनाएको हो होइन, त्यो किन गयो त्यत्रो वालहरू पोहोर भन्दाखेरि पानीले चाहिँ पानीको डेन्सिटी आफ्नो खालको हुन्छ, पानीको इम्प्याक्टको लागि त्यो डिजाइन गरिन्छ। अहिलेसम्म सेडिमेन्टको लोड समेतले हान्छ भनेर डिजाइन गर्ने चलन छैन। अब हामीले पोहोर त्यो हुने बित्तिकै यहाँ हामीले हाइड्रोलोजिस्टहरू सबैसँग पनि बसेर त्यो समेत फ्याक्टर अब राख्नुपर्ने हो कि भन्यो। हिजो हाम्रो डिजाइन भएका चिजहरू चाहिँ पानीले मात्रै हान्ने थियो भने अब त्यसमा आउने डेब्रिज सेडिमेन्टले समेत हान्दाखेरि हुने इम्प्याक्ट त्यो भनेको त 1.8 इभन भनौँ न 2 सम्म पुग्न सक्छ। अब हिजो 1 को हुनेभन्दा डबल पनि एफेक्ट चाहिँ हुन सक्ने कारणले केही क्षति भएको छ। होइन भने अधिकांश पुलहरू हाम्रो रहेका छन्। अनि अलि रिजिलियन्ट बनाउन हामीले प्रयास गरेका छौँ। जस्तो तपाईँहरूले मुगलिङ नारायणघाटको हेर्नु भने त्यो 17 किलोमिटरमा जोगीमारामा सधैँ चाहिँ समस्या हुन्थ्यो नि, कृष्णभिरमा, त्यहाँ धेरै हदसम्म पोहोरको त्यत्रो क्लाउड बर्स्ट हुँदा पनि ठ्याक्कै ठप्पै चाहिँ भएन। जुन सिमलताल र झ्याप्ले खोलामा भएको भने चाहिँ माथि प्लटिङ गरेको माटो बगेर पुरेको हो, त्यसलाई स्ट्रक्चरले भन्दा पनि त्योभन्दा हाम्रो रिचभन्दा बाहिरको चिजले भएको हो। हामीले फ्री बोर्डहरू बढाएका छौँ। अहिले हाम्रो पुलहरूको फ्री बोर्ड बनाउने स्कर्ट डेप्थहरूलाई हामीले रिक्यालकुलेट गरेका छौँ, त्यो स्कर्ट डेप्थ बढाएका छौँ। त्यसैले हामीले त्यो रिजिलियन्सीलाई एडप्ट गरेरै गरेका।
त्यो मुगलिङमा त हरेक 2 दिनपछि एउटा ल्यान्डस्लाइड आइरहेको छ कि, त्यो आफैमा एउटा प्रश्न चिन्ह होइन र?
यस्तो हो, मुगलिनमा जलबिरेमा तपाईँले हेर्नुभयो भने हामीले त्यहाँ नेलहरू गऱ्यौँ, नेटिङ गऱ्यौँ, एङ्करिङ गऱ्यौँ, त्यो ठाउँ त केही पनि भएन नि। मुगलिङ नारायणघाट सडकमा गर्नुपर्ने ठाउँ थुप्रै छ। हामी गर्नु जहाँ जहाँ गरेका छौँ त्यो अडिएको छ। यो ठाउँ जुन यसपालि समस्या पारेको भनेको तुइन खोलाले मात्रै हो। तुइन खोलाको त्यो एकदमै फुसफुस परेको माटो छ, त्यो चाहिँ 72को भूकम्पपछि त्यहाँ एकदम चिरा परेर बसेको छ। अनि त्यो पानी मस्तसँग परेपछि पानीको प्रेसरले त्यो बगेको। त्यसलाई टेक्नोलोजी छ, हामीले एडप्ट पनि गरेका छौँ, सबै ठाउँमा गर्ने गरी हाम्रो इकोनोमीले धानेको छैन। तर हामीले अब के सोच्नुपर्छ भने जति बनेको बाटो छ त्यसलाई चाहिँ रिलायबल बनाउने, बरु नयाँ बाटो कम बनाउने।
अर्को वर्ष हामी स्ट्याब्लिस गर्छौँ, फेरि अर्को ठाउँ लिएर जान्छौँ।
अब बनेको बाटोमा हामी त्यसलाई आउँदो वर्ष हामी एड्रेस गर्छौँ।
आज बेलुकादेखि भोलि बिहान 8 बजेसम्म चाहिँ, विशेष गरी बेलुका 10 बजेदेखि बिहान 2 बजेसम्म चाहिँ अति भारी वर्षा हुने सम्भावना रहेको छ। अति भारी वर्षा हुने सम्भावना भएकोले सबैलाई सचेत रहन बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका साथीहरूलाई चाहिँ, बासिन्दाहरूलाई चाहिँ स्पेसल्ली नदी किनारमा बस्ने बासिन्दा र यातायात गर्दाखेरि चाहिँ सावधानी अपनाउनलाई सबैलाई चाहिँ म्यासेज पुर्याइदिनु हुन म यहाँहरूलाई अनुरोध गरेँ। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका क्षेत्र, यो क्षेत्रमा चाहिँ रेडै लगाएको हुनाले यसमा चाहिँ एक्सनमै जानुपर्ने हुन्छ भने इलाम, झापा, मोरङ, धनकुटा, तेह्रथुम, पाँचथर, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, गोर्खा, नवलपरासी, पूर्व नवलपरासी, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्लामा चाहिँ अलर्ट रहेर भोलि बिहानसम्म चाहिँ ध्यान दिनुपर्ने हुन्छ। भोलि बिहानबाट चाहिँ यो सिस्टम चाहिँ बिस्तारै पूर्वतिर सरेर जाने सम्भावना भएकोले त्यसपछि चाहिँ हामीले चाहिँ पूर्वको तराई र मिडल हिलमा चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था छ र सोमबार बिहानदेखि चाहिँ यो सिस्टम मन्थर भएर चाहिँ लगभग लगभग पानी चाहिँ कम पर्ने र मनसुनको बहिर्गमन चाहिँ हुने अवस्था आउँछ।
यो सबै तयारी अवस्थामा भएको अवस्था छ। तथापि हाम्रो केही कार्यालयहरू ONM भएर नयाँ इस्टाब्लिस भएको भर्खरै मात्रै हो। यो साउनमा कार्यालय प्रमुखहरू भर्खर जाँदै हुनुहुन्छ, प्रमुख मात्रै हुनुहुन्छ। उदाहरणको लागि ओखलढुङ्गा, रामेछाप, मुगु यी कार्यालयहरूमा चाहिँ हाम्रो फुल्ली इस्टाब्लिस छैन। त्योदेखि बाहेक अरू कार्यालयहरूमा चाहिँ हामी तयारी अवस्थामा अब क्रेट जाली, बोरा, नाइलन जाली लगायत अरू तयारी अवस्थामा हामीहरू रहेको अवस्था छ भने त्यो बाहेक हाम्रो जति पनि अन्य आयोजनाहरू छ जस्तो सुनसरी मोरङ, कमला, बागमती, नारायणी, सिक्ता, बबई, रानी जमरा, महाकाली यस्ता आयोजनाहरूमा चाहिँ हामीसँग अलरेडी केही तार जालीदेखि लिएर नाइलन जाली, जियो ब्याग, अरू बोराहरू तयारी अवस्थामा रहेको छ र सो कार्यालयहरूमा हामीले हिजोको निर्देशन अनुरूप आज कार्यालय प्रमुखज्यूहरू अनिवार्य रूपमा उपस्थिति हुने र जिल्ला स्थित भएको विपद व्यवस्थापन समिति र सुरक्षा समितिसँग समन्वय गरेर अब यो रेनफल प्याटर्नबाट आउने फ्लडको जुन डिजास्टर हुन्छ त्यसको इमिडिएट रेस्क्यु मिटिगेसन मेजरमा जाने गरी हामीले निर्देशन दिइसकेका छौँ। अहिले एउटा अलिकति सानो कुरा गर्दाखेरि इन्स्ट्यान्ट कुरा गर्ने हो भने अहिले जुन हिसाबले देखाउनु भयो इन्डियाबाट जुन इन्ट्री गरेर अहिले बाह्र पर्सामा इन्टेन्स रेनफल भएर वाटर लेभल बढिसकेको छ। अब यो रेनफल यही प्याटर्नमा भ्यालीमा आउँदाखेरि हिसाबले जुन भन्नुभयो आज बेलुका 8 बजेदेखि भोलि बिहान 10 बजेसम्म अथवा इन्टेन्सिभली राति 10 बजेदेखि आज बिहानको 2 बजेसम्म यदि 200 मिलिमिटरभन्दा बढी पानी पऱ्यो भने अवस्था के हुन्छ? यसको इक्जाम्पलको कुरा गर्दाखेरि लास्ट इयर टिका भैरवदेखि रोसीसम्म परेको जुन 305 मिलिमिटर पानी थियो त्यो पानीले फ्लडको भोल्युम कस्तो गर्यो त काठमाडौँ भ्यालीमा चोभारको गल्छीबाट जान नसकेको अवस्था पनि र रोसी कोसीको फर्म भएर कोसीमा आएको जुन फ्लड थियो सुनकोसीले त्यसले इभन ब्रिजसम्म रामेछापमा भएको ब्रिज पनि त्यसले वास्ट गरेको अवस्था थियो भने र अहिले हामी तयारी अवस्थामा उदाहरणको लागि यो अहिले काठमाडौँ भ्यालीमा लास्ट इयर टिका भैरवदेखि रोसीसम्म पर्दाखेरिको स्थिति त्यो भयो। यो रेनफल स्लोली आएर 200 mm प्लसमा काठमाडौँको भ्याली हुँदै अझ उत्तरतिर हुँदै जानेछ। अहिले यो रेनफल बिस्तारो स्लोली यसपालि पनि भदौ असोजमा पनि परेकोले स्याचुरेटेड कन्डिसन छ। यो स्याचुरेटेड कन्डिसनमा यदि टिका भैरवबाट त्यही किसिमले इन्ट्री गर्यो भने टिका भैरवबाट आउने यो रेनफलको मिलिमिटर मात्रै होइन, त्यसले क्यारी गर्ने त्यसको सेडिमेन्ट र अन्य डेब्रिजको भोल्युम चाहिँ इम्पोर्टेन्ट हुन्छ। यदि अहिले भनिए अनुरूप पानी इन्ट्री गर्यो भने अब यसले डिजास्टर इमिडिएटली ल्याउने भनेको एउटा काठमाडौँ भ्याली, काठमाडौँ भ्यालीमा अब चोभारबाट एक्जिट हुन सक्दैन त्यो लेभलको वाटर लास्ट इयर देखिहाल्यो। 305 मिलिमिटर पानी इन्स्टेन्ट सर्टेन टाइम पर्दा त्यो एक्जिट हुन सकेन भने यसपालि सेम डेब्रिजहरू त्यहाँबाट क्यारी ओभर भएर आउँछ र चोभारको गल्छीबाट त्यो एक्जिट हुन नसक्दाखेरि लास्ट इयर काठमाडौँ जुन किसिमको डिजास्टर भयो त्योभन्दा अझ बढी हुने आकलन पनि हामीहरू गर्न सक्ने अवस्था छ। एउटा यो चाहिँ काठमाडौँ भ्यालीको कुरा भयो। अब यो अल्टिमेटली कहाँ जान्छ? बागमतीबाट बग्दै यो शिवपुरीबाट स्टार्ट भएको बागमती गल्छी यो चोभारको डाँडा हुँदै यो गएर पान्धारे दोभानमा पुग्छ।
र हाम्रो बागमतीको ब्यारेजबाट यसले गएर डुबान गर्ने भनेको रौतहटको तल्लो भेगीय क्षेत्र। रौतहटको गौर जहिले पनि डुबानको एरियामा छ भने यसपालि यो अलिकति डिफ्रेन्ट किसिमको रेनफलले गर्दाखेरि गौरको एरिया र रौतहटको एरिया उच्च जोखिममा पर्न गएको छ। यो चाहिँ यो अहिलेको 8-10 घन्टाको कुरा भयो। अब स्लोली यो बिस्तारै अब कता जान्छ, पूर्वी क्षेत्रमा बढ्दै जान्छ। अलिअलि हल्का वर्षा अहिले ओखलढुङ्गाहरूमा पनि भइरहेको छ, सोलु एरियामा पनि भइरहेको छ। अब यो यताबाट आएको यो रेनफल प्याटर्न भोलि 10 बजेबाट फेरि इन्टेन्सिभली पूर्वतिर सिफ्ट भएर जाँदा अब पूर्वतिर पनि बिस्तारै फ्लड डिजास्टर हुने सम्भावना छ। अब पूर्वतिरको सबै जिल्ला, तराईको सबै जिल्ला इन्क्लुडिङ मेचीसम्म यसको फ्लड डिजास्टर हुने अवस्था छ। अब यो अवस्थामा हामीले मन्त्रीज्यू अब अलिकति तयारीको कार्य भनेको एउटा ट्रान्सपोर्टेसन एउटा पार्ट भयो होइन, यो मोबिलिटी कम गरेर ह्युमन क्याजुअलिटी कम गर्ने हो भने अब यो फ्लड डिजास्टर माथिबाट तल सरेर जाँदाखेरि हाम्रो मेचीदेखि लिएर कर्णालीको सर्टेन पार्टसम्म, कर्णालीसम्म चाहिँ करिब करिब पुग्दैन, यो बाँकेसम्म पुग्ने भयो। बाँकेसम्ममा जुन फ्लड डिजास्टर आउँछ हाम्रो माथि पहाडी जिल्लादेखि तराई जिल्लामा अल्टिमेटली गएर इफेक्ट चाहिँ तराईको जिल्लामा हुन्छ। यो तराईको जिल्लाहरूमा हुने इफेक्टको लागि हाम्रो कार्यालय अन्तर्गत रहेको जुन हामीले मिटिगेसन मेजर्सको लागि डिफ्रेन्ट वर्कहरू गर्छौँ त्यो वर्क पनि गर्नुपर्नेछ र यो चाहिँ अलिकति जोइन्ट रूपमा जिल्ला विपद व्यवस्थापन समिति र सुरक्षा समितिको जोइन्ट रूपमा गर्नुपर्नेछ। अब यसमा मन्त्रीज्यूलाई म एउटा सानो निवेदन गरौँ। हामीले यही किसिमको जोखिम हुन्छ भनेर प्रत्येक आर्थिक वर्षमा हामीले आपतकालीनको बजेट पनि राख्ने गरेका थियौँ र हामीले करिब करिब 40 लाख रुपियाँ मर्मत सम्भार अथवा इमिडिएट एक्सनको लागि, निर्माण कार्यको लागि भने 10 लाख रुपियाँ चाहिँ हामीले तार, जाली, बोरा आदि इत्यादि खरिदको लागि राखेका थियौँ। केही चाहिँ अब अस्ति यो असाढपछि पनि फ्लड डिजास्टर मन्त्रीज्यूले सुस्ताको कुरा गर्नुभयो, नारायणीमा यसपालि पनि यो अस्ति यो 2 हप्ता अगाडि पनि अलिकति फ्लड आएर सुस्ता लगायत नारायणको केही क्षेत्रमा फ्लड डिजास्टर भएको थियो र हामीले त्यहाँ गण्डकको हाम्रो प्रणाली मार्फत र नारायणी तात्कालीन नदी नियन्त्रण आयोजना मार्फत हामीले त्यहाँ प्रोटेक्सनको वर्कहरू गरेको छौँ भने आज पनि हामीले नारायणी र सुस्ताको एरियामा हाई अलर्टमा राखेको छौँ। त्यहाँ हामीले तार जाली, नाइलन जाली, जियो ब्याग लगायत कङ्क्रिट हाम्रो ग्याबियन बक्सहरू सबै लिएर हाई अलर्टको कन्डिसनमा छ। त्यहाँ त्यो किसिमको डिजास्टर भयो भने हामीहरू इमिडिएटली एक्सनमा जान्छौँ। र यो आपतकालीनको बजेटबाट यो साउनपछि केही खरिदहरू भएको हो, तारजाली, बोरा आदि भने अहिले यो करिब करिब 3 करोडभन्दा साना टुक्रे बजेटका कार्यक्रमहरू रोका गर्ने अवस्थामा अहिले हाम्रो आपतकालीनको पनि बजेट 3 करोडभन्दा तल भएर सम्पूर्ण रोका भएको अवस्था छ। तथापि हामीले जिल्ला स्थित हुने कार्यालयहरूलाई यदि त्यो किसिमको इमर्जेन्सी भयो भने अहिलेलाई इन्स्ट्यान्ट कुनै पनि वेबाट म्यानेज गर्ने, इन्स्ट्यान्ट गर्ने भनेको हामीले अलिकति ब्याम्बो पाइलिङ गर्ने, पर्को पाइन लाउने, जुट ब्यागहरूमा बालुवाहरू हालेर गर्ने अथवा तारजालीहरू लाउने। अनि हामीसँग अरू रहेको भनेको यहाँहरूलाई पनि जानकारी गरौँ, 3वटा यान्त्रिक कार्यालयहरू छ। एउटा विराटनगरमा रहेको छ जहाँ हामीसँग एक्सकाभेटरहरू छ। पर्सा वीरगन्जमा पनि हामीसँग कमलामा अहिले 3वटा एक्सकाभेटर ब्याकहोहरू छ भने बाँके नेपालगञ्जमा पनि हाम्रो यान्त्रिक कार्यालयमा हामीसँग लङबुम र ब्याकहो एक्सकाभेटरहरू रहेको छन्। त्यो बाहेक हाम्रो राष्ट्रिय गौरवका आयोजना र अरू ठुला आयोजनाहरूमा पनि विभिन्न इक्विपमेन्टहरू छन्। अब अल्टिमेटली यो इम्प्याक्ट अब बिस्तारै यो 2 दिनमा तराईको जोन मेचीदेखि लिएर बाँकेसम्म जाने हो र हामी अलिकति तयारी अवस्थामा रहेर इमिडिएट एक्सन के गर्नुपर्ने हो जिल्लामा समन्वय गरेर गर्नुपर्ने अहिलेको अवस्था छ।